तपाईँको भीमेश्वर चाहिँ भगवानको पूजा गर्न आएका थियौँ। हाम्रो नारी बचाउ महाअभियानको टोली आइरहँदा हामीसँग नारी बचाउ अभियानमा एकजना गीता श्रेष्ठको नाममा रहेको घर कुमारी बैंकले लिलामी गरेर एनबिए बुक गरेर 35 दिने सूचना दिएको छ। यो नेपालको मौद्रिक नीति अनुसार हिजो सरकारले के भनेको छ भने घर जग्गा लिलाम भएका जग्गाहरू, गैर ब्याङ्किङ भएका जग्गाहरू ब्याङ्कले आफू खुसी बेच्न पाउँदैन। एउटा तपाईँको चाहिँ इन्भेस्टमेन्ट नामको तस्करहरूले त्यसको पनि हामीले घोर भर्सना गरेका छौँ। त्यो एउटा समूहमा गएर त्यो समूहद्वारा किनबेच गर्ने भनिरहँदा कुमारी ब्याङ्कले 35 दिने सूचना दिएको छ। यो सूचनालाई हामीले यहीँबाट च्यात्छौँ र भन्न चाहन्छौँ कुमारी ब्याङ्कका सिओ, कुमारी ब्याङ्कका तपाईँको चाहिँ रिकभरी नामका लटुवा पाण्डे सरलाई भन्न चाहन्छु, बाग बजार आउँदैछु, मा कसम यी नेपाली जनतालाई माडेको पैसा बेचेर तस्करी गरेर घरबार बिन बनाएका छौँ। हामीले देखेका छौँ। हामी अहिले दोलखामा छौँ, चरीकोटको दोलखा सदरमुकाममा छौँ। यो घर आजबाट नागरिक बचाउ महाअभियान, दुर्गा प्रसाईको महाअभियानले यो घरलाई नियन्त्रणमा लिएको छ। भोलिदेखि यो घरमा कसैले बिट हालेर, कसैले छर छिमेकी कसैले घर किनेछ भने त्यो घर किन्ने मान्छेलाई उत्तानो पारेर पेटमा टेकेर नाकमा हान्छौँ। नारी बचाउ महाअभियान, नागरिक बचाउ महाअभियान जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद,
दुर्गा प्रसाई जिन्दाबाद।
प्रसाई जिन्दाबाद।
वित्तीय अराजकता बन्द गर, बर्मेली तस्कर मारे लखेट्छौँ, बर्मेली तस्कर मारे लखेट्छौँ,
अब यो घरलाई कुनै
बर्मेली मारे लखेट्छौँ, लखेट्छौँ, भू माफियालाई लखेट्छौँ, लखेट्छौँ, बाल मन्दिर फिर्ता गर्छौँ। भ्रष्ट तस्कर मारेका पार्टनरसिप गर्ने नेताहरू केपी शर्मा ओली लगायत तपाईँको आर्जु देउपा सहितको नेपाली काङ्ग्रेसलाई लखेट्छौँ। यो नारी बचाउ महाअभियानको प्रतिबद्धता हो। आज हामीले दुर्गा प्रसाईको घरमा यो राष्ट्र राष्ट्रिय धर्म संस्कृति बचाउ महाअभियान नारी बचाउने पक्षमा छ, नागरिक बचाउँछौँ। यो घरमा ब्यानर राख्दै नेपाली झन्डा राख्छौँ। फेरि पनि यो घरमा कसैले आँखा मात्रै फुटाएर हेरेछ भने आँखा फुटाइदिन्छौँ। त्यसको जिम्मा यो घर जिम्मा लिँदाखेरि कानुन आकर्षण भएछ भने रिडिएसनको केन्द्रीय संयोजक देवी सरलाई गोलघर बस्न तयार छ, गोलघर गर्न तयार छ। त्यसैले तपाईँहरूले साथ दिनुहोला। यो चरीकोटमा, यो दोलखामा भएका कुनै पनि ब्याङ्क, लघुवित्त सहकारीहरूले तपाईँहरूको घर धावा बोलेको छ भने हामीसँग आउनुहोस्, हामी त्यसको उपचार गर्छौँ। र यी लठुवाहरू, यी बिचौलियाहरू, यी तस्करहरू, यी आमा बेचुवाहरू, यी माटो बेचुवाहरूलाई लखेट्छौँ, लखेट्छौँ। र अहिले हामी यो घरमा ब्यानर राख्न जाँदैछौँ।
हामी ब्यानर राख्दैछौँ। दुर्गा प्रसाईको अभियानमा कुनै मान्छेले अब यो घरमा आँखा लाउँछ नि, त्यसको आँखा फुट्ने गरेर पिटाइ खान्छ। हाम्रो अभियानले छोड्दै छोड्दैन यो मान्छेलाई। कसैले आँखा लायो भने हामीले छोड्दैनौँ त्यो मान्छेलाई। ल यो घरलाई
ए भयो।